सायद उहाँहरू बाहेक अर्को मान्छे भएको भए यो परियोजनालाई छोडेर जान्थ्यो होला। त्यति सङ्घर्ष गरेर बढाएको परियोजना हो जुन चाहिँ आज मूर्त रूपमा अहिले आएको छ। त्यसमा सम्पूर्ण स्टेक होल्डरले आफूले सकेको सहयोग गर्नुभएको छ। र यसको अर्को महत्त्वपूर्ण पक्ष कस्तो रहेछ भन्दाखेरि यो हामीले त्यतिखेर हामी कुरा गर्थ्यौँ यो दक्षिण एसियामा पहिलो नै पहिलो स्काईवाक बन्छ भनेर, तर विभिन्न प्रक्रियागत ढिलाइले गर्दा यहाँहरूलाई सबै जानकारी छ, त्यसले गर्दा अलिकति हामीलाई समय लागेको हो। र यस्तै किसिमको सिसाको स्काईवाक चाहिँ कहाँ चाहिँ रहेछ नेपालबाट यो पोइन्टबाट नजिक भनेर आज मैले हेर्दाखेरि 300 किलोमिटर पूर्वमा सिक्किमको पेनाङ भन्ने ठाउँमा एउटा रहेछ। त्यस्तै अर्को खोज्न जानु भने 300 किलोमिटर दक्षिण गएपछि नालन्दामा रहेछ र अर्को त काठमाडौँ उहाँहरूकै छ भन्नु परेन। समग्रमा हेर्दाखेरि भेडेटारको जुन पर्यटनको परिदृश्य छ यसमा चाहिँ यसले व्यापक सुधार ल्याएर एउटा एक किसिमको जुन किसिमको एट्र्याक्सन।